साउन महिनालाई भगवान शिवको प्रिय महिनाका रूपमा जसरी लिइन्छ, भक्तजनहरूका लागि पनि उत्तिकै प्रिय मानिन्छ। यस महिनामा शिव मन्दिरहरूमा मेला लाग्नु नौलो कुरा होइन। त्यसमा पनि विशेष मानिएका शिव मन्दिरहरूमा साउन महिनामा मेला सञ्चालन गरिनु स्वाभाविकै हो। यस्तै भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिका 8 सिपाडोलमा अवस्थित केदारनाथको शिर डोलेश्वर महादेव मन्दिरमा वर्षेनी श्रावणी मेला सञ्चालन हुने गरेको छ। एक महिनाभर चल्ने मेला साउन 1 गते बिहान कलश यात्रा गरी सुरु भएको हो। साउन 1 गतेका दिन विद्वान गुरुहरूबाट मेला समुद्घाटन गरिएसँगै पूर्वाङ्गका पूजाआजा विधि सम्पन्न गर्दै 2 गतेबाट बिहान 7 देखि 8 बजेसम्म नित्य पूजा र 8 बजेबाट 10 बजेसम्म शिवकथा प्रवचन, त्यसैगरी स्कन्द पुराण हिमवत खण्डका कथा प्रवचनहरू र नेपालका ऐतिहासिक धार्मिक स्थलहरूको के कस्तो महत्त्व छ तिनै किसिमका संस्कृति झल्काउने लगायत वैदिक कुराहरूको प्रवचन गरिने विगतदेखि नै साउन महिनाभर पूजा र प्रवचनको कार्यक्रम सञ्चालन गर्दै आउनुभएका पण्डित उदय नारायण बास्कोटा बताउनुहुन्छ।
यो श्रावणी मेला कहिले 38 दिन चल्छ, कहिले हाम्रो श्रावण 1 गतेदेखि श्रावण मसन्तसम्म चल्छ र कहिले चाहिँ हाम्रो श्रावणको 1 गतेदेखि भाद्र 6 गतेसम्म, जसलाई हामी डोलेश्वर उत्सव भनिन्छ, केदारनाथको शिर घोषित भएको दिन भगवान डोलेश्वरको मन्दिरमा त्यो अवस्थासम्म यो श्रावणी मेला चलिराखेको हुन्छ। र त्यो बेलादेखि आबद्ध छु र त्योभन्दा पहिले पनि जब केदारनाथको शिर भनेर घोषित हुनुभन्दा पहिला पनि भगवान डोलेश्वरका चरणमा धेरै पूजाआजाका कार्यक्रमहरूमा सहभागी हुँदै अहिले चाहिँ त्यो बेलादेखि आचार्यको कार्यक्रम मैले सञ्चालन गरिराखेको छु। यहाँ जति पनि किसिमका पूजाका गतिविधिहरू हुन्छन्, जति उत्सवहरू हुन्छन्, मन्दिर निर्माणका कुराहरू, मन्दिर सम्बन्धीका केही वास्तुका कुराहरू भए, गजुर राख्ने किसिमका अवस्थाहरू भए, अनि कुन मन्दिर र कुन मूर्तिहरू ऐतिहासिक रूपमा, त्यसै गरी शास्त्रीय रूपमा, वैदिक रूपमा कता के राख्दाखेरि हुन्छ, यी कुराहरूलाई पनि मैले धेरै समयदेखि हेर्दै आइराखेको छु। मेलाभर चाहिँ विशेष श्रावण 1 गते यो दक्षिणायनको प्रारम्भको दिनमा अर्थात् आजको दिनमा विशेष धेरै विद्वान गुरुवरहरूका हस्तकमलबाट हाम्रो यो कार्यक्रम अर्थात् श्रावणी मेला समुद्घाटन भएको छ। आज हाम्रो अब पूर्वाङ्गका पूजाआजाका विधिहरू सम्पन्न हुँदै भोलिको दिनदेखि नित्य पूजा हुनेछ बिहान 7 देखि 8 बजेसम्म। त्यसभन्दा पछाडि 8 देखि 10 बजेसम्म शिव महापुराणका पाठ पारायणहरू रहनेछन्, संस्कृतका मूल पाठ पारायणहरू। त्यसभन्दा पछाडि 10 बजेदेखि हाम्रो बेलुकी 4:30 5 बजेसम्मलाई दैनिक रूपमा शिव पुराण कथा प्रवचन, त्यसै गरी स्कन्द पुराण हिमवत खण्डका कथा प्रवचनहरू र नेपालका ऐतिहासिक त्यसै गरी धार्मिक स्थलहरूको चाहिँ के कस्तो महत्त्व छ, यिनै किसिमका संस्कृति झल्काउने लगायत वैदिक कुराहरूको प्रवचन हाम्रो भोलिको दिनदेखि विशेष गरेर भाद्र 5 गतेसम्म प्रवचनको अवस्था रहनेछ। र यसका मध्यममा विशेष विशेष गुरुजनहरूबाट, सन्तजनहरूबाट आशीर्वचन लिने अर्थात् प्रवचनको कार्यक्रम पनि समय समयमा राखिएको छ। जो चाहनुहुन्छ उहाँहरूका लागि हामीले यो अवसर पनि यो साल प्रदान गरेका छौँ र यसै गरी हाम्रो यो श्रावणी मेला अगाडि बढ्नेछ 38 दिनसम्म विशेष धार्मिक कार्यक्रमहरूका साथमा। हाम्रो यो मण्डप पूजा त दैनिक रूपमा एउटै नै रहन्छ। बिहानदेखि हामी नित्य पूजा 7 देखि 8 बजेसम्म विशेष गरेर शिवको स्थापना गरेर पूजा अर्चना आदि कर्म गर्नेछौँ। र अब मन्दिरभित्रका पूजा भने विशेष रूपमा अलग अलग रूपमा पुजारी गुरुहरूबाट रुटिन तय भएर अगाडि बढिराखिएको हुन्छ र कथा प्रवचनहरू भने र अलग अलग रूपमा अर्थात् प्रत्येक दिन अलग हुन्छ। र विशेष गरेर हामी श्रावणको सोमबार र शनिबार चाहिँ विशेष प्रसङ्गका साथमा धेरै विद्वान गुरुहरूको आशीर्वचनका साथमा यो कार्यक्रम अगाडि बढाउनेछौँ। किनकि हाम्रा यसलाई चाहिँ रङ्गबली भनिन्छ हाम्रो संस्कृत भाषामा रङ्गबली। र यहाँ विशेष गरेर मण्डपको प्रारम्भमा गणेशजीलाई राख्ने आसन हुन्छ जसलाई भद्रासन भनिन्छ। त्यसै गरी दीपहरू राख्ने किसिमको आसन हुन्छ, देवताहरूलाई राख्ने किसिमका आसनहरू हुन्छन्। ती आसन देवताहरूको गुण अन्तर्गत हामीले चामल रङ्ग्याएर सर्वतोभद्र मण्डलमाथि भगवान स्थापना गराउने काम हुन्छ। त्यसै गरी हाम्रो विशेष यहाँ शिवजीको उपासना हुने भएका कारणले लिङ्गतोभद्र, जहाँ भगवान शिवका केही स्वरूपहरूको पूजा अर्चना हुन्छ र त्यसमाथि भगवानको आराधना गर्ने भएका कारणले यो शास्त्रीय विधान अन्तर्गत अनिवार्य छ। सेतो चामल, त्यसै गरी हरियो, रातो, पहेँलो यी चिजहरूले हाम्रो एउटा भगवान बस्ने आसन तयार गरेर कार्यक्रम अगाडि बढाउनेछ। सबै पूजाहरूमा प्रायः यो रङ्गबली अनिवार्य छ, अनिवार्य शास्त्रले बताएको छ। अब हामी साधारण पूजाहरूमा भने केवल अबिर केसरी, त्यसै गरी पिठोद्वारा रेखिराखेर केवल साधारण काम चलाइराखेका हुन्छौँ। तर पूजा भनेको भगवानको आराधना सानो ठुलो हुँदैन, सबै यज्ञहरूमा र सबै किसिमका कर्महरूमा आवश्यक नै मानिन्छ। श्रावण महिनामा विशेष गरेर भगवान शिवको महिमा, शिवको मन्दिर अत्यन्त महत्त्वपूर्ण, दर्शन नै महत्त्वपूर्ण छ। त्यसमा पनि भगवान शिवका केही चर्चाहरू, केही कथा प्रसङ्गहरू श्रवण गर्नु यो त ठुलो सौभाग्यको कुरो हो। त्यति मात्रै होइन, यो साल त हाम्रो 5वटा सोमबार परेको छ। 5वटा सोमबारमा पनि भोलिको दिन यस्तो विशिष्ट योगका साथमा परेको छ त्यो सोमबार कि भगवान चन्द्रदेव कुम्भ राशिमा विराजमान हुनुहुन्छ। त्यसै गरी कुम्भ राशिका स्वामी मानिन्छ भगवान भोलेनाथका लागि र भोलि सोमबार परेको छ। अर्थात् यसैले भगवान श्री सूर्यनारायण आजको दिनदेखि कर्कट राशिमा विराजमान हुनुहुन्छ। चन्द्रमा र त्यसै गरी भगवान भोलेनाथको नाता, त्यसै गरी गएर श्रावणमा हुने किसिमका महिमाहरू अत्यन्त महत्त्वपूर्ण भएका कारणले हुन त सबै श्रावणहरू महत्त्वपूर्ण छन्, त्योभन्दा पनि यो 2079 सालको श्रावण महिना चाहिँ धेरै महत्त्वपूर्ण भएका कारणले म समस्त भक्त सज्जनहरूलाई यो श्रावणभर एकपटक मात्रै किन नहोस् भगवान परमात्मा प्रभु डोलेश्वर भगवानको चरणमा भक्ति गरौँ, दर्शन गरौँ र शिवजीका महिमा कथा प्रसङ्गहरू महिनाौँ दिनसम्म चलिराख्ने छन् र त्यसका लागि पनि सहभागी रहौँ। म यही नै जानकारी दिन चाहन्छु। शिवको महिमा र शिवका जति पनि माताजीहरूले बस्ने व्रत जति पनि छन् ती माता पार्वतीले बसेका व्रतहरू हुन्। जति पनि व्रतहरू छन् आमा पार्वतीले बस्नुभएका व्रत नै आज माताजीहरू बसिराख्नु भएको छ। माता पिता दुवैका लागि अनिवार्य हो र पार्वतीले यहाँनिर एउटा वरदान माग्नु भएको छ भगवान भोलेनाथसँग, जति बाबाहरूमा शिवभक्ति रहन्छ त्योभन्दा अनन्त गुणा ज्यादा आमाहरूमा त्यो शिवभक्ति होस् भन्ने वरदान आमा पार्वतीलाई भगवान भोलेनाथबाट प्राप्ति छ। र अहिले विशेष गरेर पिताजीहरूमा पनि बढ्दै गएको भक्ति, श्रद्धा, सङ्गत, सत्सङ्ग यिनले केही हदसम्म अगाडि बढेको छ। यो बढोस्, आध्यात्मिक चिन्तनको भाव सबैमा प्राप्ति होस्, शिवभक्ति सबैमा अगाडि बढोस्, बाबाहरूमा पनि र माताहरूमा पनि। यो महत्त्वपूर्ण पक्ष हो, दुवैका लागि अनिवार्य छ।
त्यसो त केदारनाथको शिर डोलेश्वर महादेव मन्दिरमा दैनिक 3 पटक पूजाआजा हुन्छ। भक्तजनहरूले मन्दिरमै पसेर पूजा गर्ने भन्दा पनि भक्तजनले ल्याएका पूजा सामग्रीहरू पुजारीले चढाइदिने प्रचलन छ। मन्दिरमा धेरै भिडभाड हुने र फोहोर हुने भएकाले यस्तो नियम लगाइएको हो। मन्दिरमा विशेष गरी दैनिक रुद्राभिषेक, पञ्चामृत स्नानका साथै पञ्चामृत पूजा हुने गरेको छ। भक्तजनहरूले यस मन्दिरको दर्शन गर्न पाउनु नै गौरवको विषय हो। विगतमा भन्दा भक्तजनहरूको सङ्ख्यामा पनि वृद्धि भएको छ, तर अझै पनि मन्दिरको प्रचार प्रसारमा जोड दिन आवश्यक देखिन्छ। भक्तजनले चढाएका भेटी मन्दिर संरक्षण तथा मर्मत सम्भारका लागि नै खर्च हुने गरेको मन्दिरका मूल पुजारी बच्चुराम जङ्गमको भनाइ छ।
3 टाइम पूजा हुन्छ। बिहान 7 बजे नित्य पूजा सिद्धिन्छ, त्यसपछि 12 बजे पूजा हुन्छ, भोग लाग्छ, अनि 1 घन्टा बन्द हुन्छ, त्यसपछि फेरि आरती पछाडि बन्द हुन्छ। भक्तजनहरूभित्र आउनु पाउनुहुन्न, पुजारीहरूले मात्रै ल्याएको, भक्तजनहरूले ल्याएको पूजा सामग्रीहरू पुजारीले लिएर पूजा गरिदिने हो। अरू विधि भनेको त रुद्राभिषेक हुन्छ, पञ्चामृतले स्नान गरिन्छ, पञ्चामृत पूजा हुन्छ। दैनिक पूजामा त्यसरी गर्छौँ हामी। केदारनाथ भइसके पछाडि चाहिँ भित्र आउन बन्द गरिएको छ। अब भिड हुन्छ नि त, सानो ठाउँ भिड धेरै ज्यादा भिड हुने भएको हुनाले त्यसलाई अब एक त सफा सुग्घर पनि राख्नुपर्ने हुन्छ, अति जरुरी त्यो हो र विभिन्न कुराहरू हुनसक्छ। त्यस कारणले गर्दाखेरि हामीले भक्तजनहरूलाई लाइन बाई लाइन गरेर पूजा उहाँले ल्याएको पूजा ससम्मानका साथ लिएर हामीले आफैले पूजा गरिदिने गरेका छौँ।
त्यसमा चाहिँ भक्तजनहरूको गुनासो छैन?
त्यस्तो गुनासो चाहिँ भेटिएको छैन अहिलेसम्म। अब कोही कोही त अपवाद रूपमा भित्र जानु पाए हुन्थ्यो भन्ने त जसलाई पनि चाहना हुन्छ, जहाँ पनि त्यो देखिन्छ, तर त्यस्तो धेरै चाहिँ त्यस्तो कसैले पनि त्यस्तो नराम्रो चाहिँ भन्नुभएको छैन। पुरानो भनेको हाम्रो त्यही विधि नै हो, पुरानो विधि हो, जुन विधि हो त्यही विधिले शिव पूजाको विधि हो, वैदिक विधिबाट हामी गर्छौँ। अब यहाँको महत्त्व त शिवजीको महत्त्व अपरम्पार छ तपाईँको। एक त यहाँ कस्तो भने यो भक्तपुरमा एउटा केदारनाथको शिरभाग यो नेपालमा हुनु यो एउटा गौरवको कुरा भयो। डोलेश्वर त यदै नै यसै नै उसै छँदै नै थियो, हामीले डोलेश्वर, विमलेश्वर आदि इत्यादि भगवान भनेर पूजा गरिराखेकै थियौँ। र 66 साल भाद्र 6 गते वहीँको गुरुजी आएर घोषणा गरिदिनु भयो कि यो केदारनाथको शिर भाग हो भनेपछि हामी नेपालीहरूको लागि त्योभन्दा सौभाग्य के हुन्छ र? आज हामी यो ठाउँमा केदारनाथको शिर भागकोमा दर्शन गर्न पाइरहेका छौँ भन्दा नेपालीहरूलाई योभन्दा गौरव अरू त नहोला जस्तो मलाई लाग्छ। सबैले खुसी हुनुपर्ने, सबै भगवानको उहाँ द्वादश ज्योतिर्लिङ्गेश्वरको भइकन पनि केदारनाथको आधा भाग यहाँ भएको हुनाले, शिर भागै यहाँ भएको हुनाले दर्शन गर्नुपर्छ, गर्दा सबैलाई राम्रो गर्नुपर्छ भन्ने चाहिँ एउटा मान्यता हो। गर्नुपर्छ, सबै ठाउँ पुग्नु पाए राम्रो हुन्थ्यो। अझ सबै गरिसकेपछि पशुपतिनाथको दर्शन पनि गरे पश्चात हाम्रो व्रत पूर्ण हुन्छ, हाम्रो यो यात्रा पूर्ण हुन्छ भन्ने हाम्रो त सनातनी कुराहरू त छँदैछन् नि। भक्तजनहरू अपार रूपमा आउनु भएको छ, अहिले पहिलाको भन्दा त धेरै प्रगति भएको छ। यहाँ प्रचार प्रसार पनि नभएको होइन, अहिले बिचमा चाहिँ अब के कारणले त्यस्तो भएको हो, नत्र अब बिचमा हामीले बोलाएर मात्रै प्रचार प्रसार गर्नु, दायित्व प्रचार प्रसार लिएर बस्नुभएका जस्तै ओमकार टिभी तपाईँ आउनुभयो, बोलाएर आउनुभयो कि समितिले आफै आउनुभयो, यो त हजुरलाई जानकारी होला, थाहा होला। उहाँ एक त यो सञ्चालक त यहीँको सदस्य हुनुहुन्छ, हाम्रै गौरव बढ्ने हो, हाम्रै धर्ममा चाहिँ एउटा चाहिँ टेवा पुग्ने हो, इँटा थपिन्थ्यो जस्तो मलाई लाग्छ। अब किन कन्जुसाइ गरिरहनु भएको छ विभिन्न चाहिँ च्यानलहरूले? अब यो त उहाँहरूलाई थाहा नभएर पनि हुनसक्छ फेरि, होइन? मेरो आफ्नो मात्रै कुरा गरेर पनि हुँदैन, उहाँहरूलाई सायद थाहा नै पनि नभएको हुनसक्छ। थाहा छैन भनौँ भने यत्रो ओमकार टेलिभिजन छ भन्ने यत्रो च्यानलले प्रचार प्रसार गरिराखेकै हो, पहिला थाहा त हुनुपर्ने हो। अब के कारणवश आउनु भएन, आइपुग्नु भएको छैन कतिपय च्यानलहरू, अब उहाँहरूलाई पनि थाहा हो, आउनु होला भन्ने आशा गरौँ।
अनि यो भक्तजनले चढाउनु भएका भेटीहरू चाहिँ
हामीले भेटी लिने गरेका छौँ, भेटी सम्पूर्ण यहीँ बाक्सामा रहन्छ।
होइन, त्यही त के को लागि त्यो खर्च गरिन्छ कि के
यो समितिले अब यहाँकै निर्माणको लागि खर्च गर्छ। अब लगभग यहाँ खर्चको हिसाबले चाहिँ यहाँका सबै अब चन्दादेखि लिएर भेटीदेखि खर्च गर्दाखेरि लगभग 15 करोड रुपियाँ यो मन्दिरमा खर्च भइसकेको छ वरिपरि संरचनामा यहीँ सङ्कलन भएको।
भनेपछि यहीँ सङ्कलन भएको रे।
सरकारी बजेट भनेको कम मात्रै छ जे होस्। अरू सहयोग भने दाताकै सहयोग हो, भक्तजनकै एक 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ हुनेले जति पनि गर्न सक्नुहुन्छ, 2-4 हजार 5 हजार 10 हजार करोड पनि गर्नुभएको छ, उहाँहरूकै सहयोगबाट भएको। अन्तिममा त्यस्तो छैन, यो धेरै पटक यो टिभीले यो च्यानलले प्रचार प्रसार गरिसक्नु भएको छ, उहाँहरूलाई धन्यवाद यो च्यानललाई। र फेरि पनि तपाईँ यो साउनको पहिलो दिनमै आएर फेरि पनि यो प्रचार प्रसारको लागि एउटा चाहिँ माहौल थपिदिने काम गर्नुभयो यो च्यानलको तर्फबाट यहाँले, र यहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै पुनः यो साउनभरि यहाँहरू पनि आइदिनु होला र अरू च्यानलहरूले पनि प्रचार प्रसार गरिदिनु होला भन्ने आशा राख्दछु। ओम नमः शिवाय।
यस्तै विभिन्न सङ्घ संस्था, महिला समूह, स्थानीय प्रशासन, आजीवन सदस्यहरू तथा दाताहरूसँगै 101 जनाको मूल तयारी समिति गठन गरिएको छ, जसमध्ये 11 जनालाई विशेष संयोजकको जिम्मा दिइएको छ। भक्तजनहरूको सेवा सुविधाका लागि चौबन्दी सत्तलमा लाइनको व्यवस्था तथा पूर्वी गेटबाट पञ्चामृत पूजा गराइने व्यवस्था मिलाइएको छ। पञ्चामृत पूजा गर्नेहरूले भने 1100 रुपैयाँ तिरेर रसिद काटिसकेपछि लाइन बस्न नपर्ने समितिले जनाएको छ। त्यसैगरी दक्षिणी र पश्चिमी गेटबाट पूजा सामान ल्याउने भक्तजनहरूको लागि दर्शन गराउने र उत्तरी गेटबाट बोलबम र जल चढाउने भक्तजनहरूका लागि व्यवस्था मिलाइएको छ। 2072 सालदेखि श्रावणी मेला सञ्चालन गरिएसँगै शनिबार र सोमबार व्यापक रूपमा भक्तजनहरूको उपस्थिति हुने गरेको छ। विगतमा बीसौं लाख भक्तजनहरूले मेलाको दर्शन गरेसँगै यस पटक पनि त्यही अनुपातमा भक्तजनको आगमन हुने अपेक्षा गरिएको केदारनाथको शिर डोलेश्वर महादेव संरक्षण तथा विकास समितिका वरिष्ठ उपाध्यक्ष एवं मेला संयोजक सूर्यबहादुर खाइतु बताउनुहुन्छ।
मेलाको तयारी भन्नाले अब मलाई कार्य समितिले जिम्मेवारी दिइसकेपछि 101 जनाको विभिन्न सङ्घ संस्था, महिला समूहहरू र स्थानीय प्रशासन र आजीवन सदस्यहरू, दाताहरूको चाहिँ 101 जनाको चाहिँ हामीले चाहिँ मूल तयारी समिति गठन गरेका छौँ। त्यही अनुसार हामीले अहिले कार्य गरिरहेका छौँ। त्यो अन्तर्गत 101 जना मध्येबाट चाहिँ हामीले 11 जनाको चाहिँ फेरि यो संयोजकहरू, विभिन्न संयोजकहरू चाहिँ तोकेर उहाँहरूलाई चाहिँ जिम्मेवारी दिएर अब आज चाहिँ कलश यात्राको कार्यक्रम चाहिँ हामीले सम्पन्न भएको छ। भक्तजनहरूको लागि चाहिँ अब हामीले यसपालि अब यो चौबन्दी सतलमा उहाँलाई लाइन राख्छौँ, लाइनको व्यवस्था गर्छौँ र हाम्रो पूर्वी गेटबाट चाहिँ हामी यो पञ्चामृत पूजा गराउँछौँ हामीले। उहाँहरूले चाहिँ 1100 रुपियाँ चाहिँ तिरेर रसिद काटिसकेपछि उहाँहरू लाइन बस्न चाहिँ पर्दैन, त्यसको आधारमा उहाँले पूजा गर्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ यो दक्षिणी गेट र पश्चिमी गेटबाट चाहिँ हामी पूजा सामानहरू लिएर आउने भक्तजनहरूको लागि चाहिँ हामी दर्शन गराउँछौँ। त्यसै गरी उत्तरी गेटबाट चाहिँ हामी बोलबम र चाहिँ यो जल चढाउने भक्तजनहरूको लागि चाहिँ व्यवस्था गरेका छौँ हामीले अहिलेसम्म। अब भक्तजन त अब कति यति नै हुन्छ भन्ने कुराहरू त अब भन्ने ऊ हुँदैन। अब हामीले 72 सालदेखि हामीले यो श्रावणी मेला सञ्चालन गरेका थियौँ र 2 वर्ष चाहिँ कोभिडको कारणले हामीले सञ्चालन गर्न सकेनौँ। यसपालि फेरि पुनः हामीले चाहिँ यो सञ्चालन गरिरहेका छौँ। यो विगतको अनुभवहरू हेर्दाखेरि शनिबार र सोमबार व्यापक रूपमा भक्तजनहरूको चाहिँ उपस्थिति हुन्छ। त्यतिखेर लाखौँजना भक्तजनहरू चाहिँ आउने गरेको छ। अब यसपालि पनि त्यो अनुसारको चाहिँ त्यसैले आधार मानेर हामीले तयारी चाहिँ गरेका छौँ हामी। अब त्यतिखेर चाहिँ 20 लाख चाहिँ भक्तजनहरूले चाहिँ यहाँ दर्शन गर्न आउनुभएको छ भन्ने कुराहरू छ। अरू सुविधा त छैन। हामीले चाहिँ भक्तजनहरू आउनुहुन्छ, लाइन नबस्नेहरूको चाहिँ पञ्चामृत पूजाबाट चाहिँ हामी चाहिँ उहाँहरूलाई पूजा गराउँछौँ। त्यसै गरी अब विभिन्न यहाँ चाहिँ भएका हस्पिटलहरूले चाहिँ हामीले शनिबार र सोमबार चाहिँ स्वास्थ्य शिविर पनि सञ्चालन गर्नुहुन्छ। कोही त्यस्तै भक्तजनहरूलाई केही भयो भनेदेखि चाहिँ उहाँले चाहिँ स्वास्थ्य परीक्षण गरिदिनुहुन्छ। उहाँ त्यो पञ्चामृत पूजाको लागि चाहिँ 1100 रुपियाँ चाहिँ उहाँहरूलाई अब यो 66 सालमा यो 1008 स्वामी गुरु भीमाशङ्कर शिवाचार्यज्यूबाट यो 66 साल भाद्र 6 गते केदारनाथको शिर डोलेश्वर महादेव नै केदारनाथको शिर हो भनेर उहाँले घोषणा गरेपछि यो क्षेत्रको चाहिँ दिन प्रतिदिनहरू विकास हुँदै गएर यो अवस्थासम्म आइपुगेको छ। र हामीले यो क्षेत्रमा अहिले 25 रोपनीको क्षेत्रफलमा गुरुयोजना बनाएर यो कार्ययोजना अनुसार गुरुयोजना अनुसारको कार्यहरू गर्दै आइरहेका छौँ। अहिले भक्तजनहरूलाई अब यो अहिले चाहिँ श्रावणी मेलामा विभिन्न ठाउँमा शिवालयहरूमा चाहिँ यो मेला लाग्छ र तपाईँहरू यस केदारनाथको शिर डोलेश्वर महादेव मन्दिरमा पनि आएर दर्शन गरिदिनु हुन म यो ओमकार टेलिभिजन मार्फत चाहिँ सम्पूर्ण भक्तजनहरूलाई हार्दिक अनुरोध गर्दछु। म।
पर्वत श्रृङ्खलाको दक्षिण भागमा डोल परेको पहाडको काखमा रहेको यो शिवलिङ्गलाई प्राचीन कालमा कुन नामले पुकारिन्थ्यो यकिन प्रमाण नभए पनि डोलमा बसेका हुनाले डोलेश्वर महादेव भनिएको जनविश्वास गरिन्छ। त्यसो त यो शिवलिङ्गको उत्पत्ति द्वापर युगको अत्यन्त र कलियुगको प्रारम्भकालमा भएको हुँदा र महाभारतका पाण्डवहरूले समेत तीर्थाटन गरिएको तथ्य सहित मन्दिर परिसरमा रहेको विक्रम सम्वत 1629 को राजा भूपतिन्द्र मल्लले स्थापना गरेको शिलालेखबाट त्यो समयभन्दा अगाडिदेखि नै डोलेश्वरको नामले चिनिँदै आएको पुष्टि हुन्छ। 2066 सालमा डोलेश्वर महादेव नै केदारनाथको शिरोभाग हो भनेर घोषणा भए पश्चात उक्त मन्दिर परिसर मात्र नभई सिपाडोल क्षेत्रकै मुहार फेरिएको छ। सडक यातायातको राम्रो सुविधा भएकाले अहिले भक्तजनहरूलाई यस मन्दिरमा पुग्न निकै सहज भएको विषयलाई नकार्न सकिन्न। ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लम्साल, काठमाडौँ।